यहाँ सबैजनालाई पुनः नमस्कार। मैले चाहिँ एउटा सानो वृत्त भन्ने एउटा च्याप्टरको छोटो भिडियो ल्याएर उपस्थित भएको छु। मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, यदि तपाईँले यो भिडियोलाई चाहिँ हेर्न छुटाउनु भयो र सेयर गर्न छुटाउनु भयो भने तपाईँ पक्कै पनि पछाडि पर्नुहुन्छ है, अरूभन्दा अगाडि कहिले पनि जान सक्नुहुन्न है। यो मैले बारम्बार भनेको कुरालाई अहिले यहाँनिर मैले अप्लाई गर्दैछु, दिमागमा कसरी राख्न सकिन्छ त है। मैले चाहिँ आउँदा दिनहरूमा चाहिँ माइन्ड मेमोराइज, मतलब दिमागमा राख्न सक्ने एउटा ट्रिक हुन्छ, आइडिया हुन्छ, जुन चाहिँ हाम्रो दिमागले हुने कामभन्दा नहुने काम, अर्थात् हुने कुराभन्दा सफल राम्रो कुराभन्दा नराम्रो कुरालाई चाहिँ हामी के गर्छौँ, बढी याद गर्न सक्छौँ। सानो बच्चालाई गाली गर्न सिकाउनै पर्दैन, उसले मजाले गाली गर्न सक्छ, तर उसलाई पढाउन सिकाउने भने उसले पढ्ने कुरालाई चाहिँ सिक्नलाई धेरै प्रयास गर्नुपर्छ। मतलब ऊ त्यस्तो पढ्ने कुरामा इन्ट्रेस्ट हुँदैन कि नराम्रो कामको लागि, मतलब नराम्रो काम भन्नाले ऊ नराम्रो एक्टिभिटीहरू, नेगेटिभ एक्टिभिटीमा मान्छेको दिमाग चाहिँ छिटै त्यहाँ जान पुग्छ। जस्तै हामीले फेसबुक रिलहरूमा चाहिँ कसैले मिलोमतोमा बनाएका भिडियोहरू हुन्छन् भाइरल हुनलाई, त्यस्तोमा हाम्रो मन त्यहाँ जान्छ कि बारम्बार हामी त्यसलाई हेर्छौँ, तर चाहिने कुरालाई, पढाइका कुरालाई हामी हेर्दैनौँ। जसले आफ्नो लाइफलाई चाहिँ सेक्युर गर्छ, लाइफमा केही गर्न सकिन्छ भन्ने खालको जो भिडियोहरू हुन्छ त्यस्ता भिडियोहरूलाई हामीहरू हेर्दैनौँ। त्यसले गर्दा हामीलाई थाहा छ कि हाम्रो माइन्डले, हाम्रो दिमागले सजिलै सिधा तरिकाले बुझ्दो रहन्छ। यसको मतलब जस्तो जस्तो माइन्ड चल्छ त्यस्तै त्यस्तै तरिकाले हामीले यी कुराहरूलाई चाहिँ नहुने हिसाबले, मतलब उल्टो सुल्टो इमेजबाट, या त चित्रबाट, या त कहानीबाट, या त ऱ्यामिङ गीतबाट, या त लयबाट, या त लजिकबाट हामी सम्झनु पर्ने हुन्छ है। ल हेर्नुहोस्, वृत्त भनेको सर्कल, सर्कल भनेको सबैलाई थाहा छ, गोला। बारम्बार मैले भन्ने गरेको छु, यदि तपाईँहरू इङ्ग्लिसमा कमजोर हुनुहुन्छ भने प्यारा विद्यार्थी भाइ बहिनीहरू, मेरो युट्युब च्यानलमा डेयर के छ त, एउटा डेयर इङ्ग्लिस टिचर भन्ने छ, त्यहाँ गएर सब्सक्राइब गर्नुहोला। त्यहाँ चाहिँ भिडियोहरू छ, इङ्ग्लिसका स्पेलिङहरू कसरी खाजै खाजा गराएर जान्न सकिन्छ होइन, कसरी यसको स्ट्रक्चर कसरी बनेको हुन्छ त यो है, यो स्पेलिङहरू, त्यसलाई चाहिँ सजिलै जान्न सक्ने मैले त्यहाँ बनाइदिएको छु, मेरो फेसबुकमा पनि छ र तपाईँले त्यो भिडियोलाई हेर्नुभयो भने अवश्य जान्नुहुन्छ। र तपाईँहरूले इङ्ग्लिस टर्म त अनिवार्य जान्नै पर्ने हुन्छ। ठुलो क्लासमा जानुभयो भने धेरै जसो इङ्ग्लिस टर्महरू हुन्छ। तपाईँहरू एउटा दुईवटा मात्रै इङ्ग्लिस शब्द आइदिनु भने तपाईँहरू क्वेसन छोडेर घर फर्किनुहुन्छ परीक्षा हलबाट। त्यसले गर्दा इक्जाम हलमा चाहिँ पुगिसकेपछि इङ्ग्लिस नेपाली दुइटै जान्नुपर्ने हुन्छ है। ल हेर्नुहोस्, वृत्तको केन्द्र है, वृत्तको केन्द्र। मान्नुहोस् वृत्तको केन्द्र, केन्द्र भनेको त हामी बिचलाई भन्छौँ, हो कि होइन? वृत्तको केन्द्र, वृत्तको केन्द्र कहाँ रहेछ त? बिच रहेछ। अब यसलाई के भन्छौँ त? सेन्टर भन्छौँ। केन्द्रलाई हामी के भन्छौँ? सेन्टर है। सेन्टरको स्पेलिङ SCENTRE होइन, सेन्टर होइन। वृत्तको TRE पनि हुन्छ है, CENTRE centre होइन, सेन्टर। वृत्तको केन्द्र भनेको सेन्टर। अब वृत्तको अर्धव्यास, तपाईँ बुझ्नुहोस् व्यास भनेको के हो? व्यास भनेको यहाँदेखि यहाँसम्मको, मान्नुहोस् एउटा गोलो पैसा छ, कोइन छ, सिक्का छ, त्यो सिक्काको यो भागदेखि यो भागसम्मलाई के भन्छौँ हामी? व्यास भन्छौँ, यसलाई व्यास भन्छौँ होइन। त्यसपछि वृत्तको व्यास त बुझ्नुभयो तपाईँले होइन, वृत्तको व्यास भनेको बुझ्नुभयो। व्यास भनेको के रहेछ त? यहाँदेखि यहाँसम्मको भाग के भयो त? यो व्यास भयो। यो तपाईँहरूको बुकमा पनि छ, मजाले हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। यो चाहिँ वृत्तको व्यास भयो। अब व्यास त पुरा व्यास भने त यो हो नि, पुरा व्यास भनेको के हो? चारैतिरको पैसाको घेरा, चारैतिर पैसाको घेरालाई हामी के भन्छौँ? व्यास भन्छौँ। अब मान्नुहोस् त्यसलाई मात्रै भन्दैनौँ। अब सपोज मसँग एउटा स्ट्यान्ड छ, हेर्नुहोस्, एउटा एलइडी लाइटको स्ट्यान्ड, ल यस्तो छ। अब तपाईँलाई सेन्टर भनेको यो बिचलाई सम्झिनु पर्यो, व्यास भनेको केलाई सम्झिनु पर्यो त? यसलाई सम्झिनु पर्यो, यो भित्री भागलाई। एउटा मानव कुनै ड्रम छ, ड्रमको व्यास भनेपछि यो चारैतिरको भागलाई हामी के सम्झिन्छौँ? व्यास सम्झिन्छौँ। अब अर्धव्यास भनेको व्यास त थाहा पाइसक्यौँ, त्यसलाई के भन्ने रहेछ त? रेडियस भन्दो रहेछ। वृत्तको अर्धव्यास भनेको रेडियस हो। यसलाई चाहिँ यहाँदेखि यहाँसम्म सिधा के भयो त? अब यहाँदेखि यहाँसम्मको आधा भाग हो कि, त्यसलाई चाहिँ हामी के भन्छौँ? अर्धव्यास भनेर भन्छौँ है। यसलाई चाहिँ हामी के भन्ने हो त? अर्धव्यास भन्छौँ है। मतलब वृत्तको केन्द्रबिन्दुबाट परिधि विधिसम्म खिचिएको, ल यहाँनिर छ यहाँसम्मको। ल पुरा व्यास भन्नुहुन्छ भने यहाँदेखि यहाँसम्मको, अर्ध व्यास भनेको यहाँ आधा छ नि त, यो केन्द्र भयो भने बिच भयो भने यहाँदेखि यहाँसम्म के भयो त? अर्ध व्यास भयो। यसरी चाहिँ हामी सम्झिन्छौँ है। अर्ध व्यास भनेको पनि बुझ्नुभयो। तपाईँले चित्र बनाएर एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सातवटा चित्र बनाएर सेन्टर भनेर एउटामा यस्तो चित्र लेख्नुहोला, वृत्तको अर्ध व्यास भनेर अर्को गोलोमा यस्तो चित्र लेख्नुहोला, वृत्तको परिधि भन्छ, वृत्तको परिधि, परिधि भनेको के हो त? चारैतिरको यस्तो भाग है। परिधि भनेको छेउछेउको चारैतिरको भाग, जस्तो लाइटको चारैतिरको भाग। वृत्तको जीवा कोण, कोण भनेको के हो त? जीवा भन्छ। वृत्तको जीवा भनेको यस्तो परेको, वृत्तको जीवा भनेको जिब्रो जस्तै के हो, यस्तो खालकोलाई वृत्तको जीवा भन्ने है। ल ठिक छ, मैले अहिले सबैको पछाडि चाहिँ यस्तो चित्रहरू बनाइदिउँला। वृत्तको व्यास, व्यास भनेको डायमिटर, व्यास भनेको के हो त? डायमिटर, पुरै चारैतिरको डायमिटर। त्यसको व्यास चाहिँ चारैतिरको पुरा डायमिटर, अर्ध व्यास भनेको रेडियस भन्यौँ, त्यो चाहिँ आधा है, आधा मतलब चारैतिर नभएर सेन्टरबाट यस्तो आधा भएको है। उता पनि जान सक्छ, यता पनि जान सक्छ, सेन्टरबाट जता पनि हुनसक्छ, सेन्टरबाट आधा वृत्तको व्यास। वृत्तको क्षेत्रक, वृत्तको जीवा र क्षेत्रकमा फरक छ है। जीवा भनेको फरक, क्षेत्रक भनेको हो यो, सरी यो चाहिँ के हो त? वृत्तको क्षेत्रक यस्तो खालको है, वृत्तको क्षेत्रक। त्यस्तै गरेर अब छ वृत्तको क्षेत्रक, वृत्तको अर्धव्यास, सेमी सर्कल। ल अब म तपाईँलाई भन्छु, सर्कल भने त पुरा हो, सेमी भनेको आधा हो के, मतलब यो पुरा सर्कल थियो भने अब यस्तो गरायो भने आधा सर्कल भएन, आधा मात्र घेरा भएन, भयो नि त। जस्तै यो पुरा घेरा छ, ल यहाँ पुरा घेरा छ, ठिक छ। पुरा घेरामा अब यो आधा मात्रै भयो भने के भयो त? आधा सर्कल त भयो नि त। यो यस्तो के भयो त? सेमी सर्कल आधा घेरा भएन, भयो नि त है। ल यो चाहिँ आधा भयो के त? वृत्तको अर्धव्यास भनेको आधा, वृत्तको क्षेत्रक। ल मान्नुहोस् यो वृत्त थियो, यो के थियो? वृत्त भने त गोलो हो, सर्कल रेखा अर्थात् पैसा। वृत्तको क्षेत्रक भनेको सेक्टर। अब यो आधा, एउटा यो सेन्टर बिन्दु थियो, एउटा यहाँबाट यस्तो भयो, एउटा यहाँ भयो। मतलब वृत्तको क्षेत्रक भनेको दुईटा अर्धव्यास। अर्धव्यास भनेको त तपाईँलाई थाहा छ, मैले अघि भनिसकेँ। अर्धव्यास भने यो सेन्टर छ, सेन्टरबाट यहाँ आयो, के आयो यहाँसम्म आयो नि त, भनेपछि आधा व्यास भयो। यदि यहाँबाट यहाँ पुरा भइदिएको भए के हुन्थ्यो? त्यो के हुन्थ्यो? पुरा व्यास हुन्थ्यो। त्यसले गर्दा आधामा सेन्टरबाट आधा आयो भने अर्धव्यास भयो है। को भयो त? अर्धव्यास। यो हुने चित्रमा है, यो सेन्टर, यो अर्धव्यास है। त्यस्तै गरेर एउटा अर्धव्यास, दुईटा अर्धव्यास। अब यो एउटा दुईटा अर्धव्यासको यो बिचको भागलाई हामी के भन्छौँ? के भन्छौँ? वृत्तको क्षेत्रक भनेर भन्छौँ है। अब वृत्तको डायमिटर, वृत्तको डायमिटर भन्यो है। अब वृत्तको डायमिटर भनेको छ है। वृत्तको डायमिटर भने कसलाई भन्ने त? अब वृत्तको डायमिटर भनेर कसलाई भन्ने? अब वृत्तको केन्द्रबिन्दुबाट भएर जाने हैन, के त वृत्तको केन्द्रबिन्दुबाट भएर जाने जीवालाई त्यस वृत्तको डायमिटर भनिन्छ भन्यो क्या। मतलब वृत्तको व्यास, डायमिटर, केन्द्रबिन्दु यो भयो, योबाट जानेलाई के भन्छौँ हामी? डायमिटर भनेर भन्छौँ है। अब केन्द्रबिन्दुबाट जाने, यो केन्द्रबिन्दु छ, यहाँबाट यहाँ गयो नि त हैन, केन्द्रबिन्दुबाट जानेलाई के भन्यौँ? वृत्तको डायमिटर। अब तपाईँले यसलाई काटेर फेरि यो केन्द्रबिन्दु छ, यहाँबाट गयो, यसरी केन्द्रबिन्दु भएर जाने रेखा, यसलाई पनि के भन्छौँ त हामी? डायमिटर भन्छौँ। बुझ्नुहोस् कि डायमिटर भनेको के रहेछ, कुनै पनि वृत्तको एउटा साइडबाट तर ठिक केन्द्रबिन्दुबाट जानु पर्यो, यहाँबाट गएर भएन, फेरि केन्द्रबिन्दुलाई नै छुनु पर्यो, त्यसलाई हामी के भन्छौँ त? वृत्तको व्यास अर्थात् डायमिटर भन्छौँ। अब वृत्तको जीवा, मानोस् यहाँनिर वृत्त छ, यो हुनेले यो हुने चित्रले यसलाई कोड गर्छ है। यहाँनिर यसलाई के भन्छौँ? वृत्तको जीवा भन्छौँ। अब जीवा र वृत्तको व्यासमा के फरक छ त? डायमिटर र कोणमा के फरक छ? डायमिटर भनेको वृत्तको कुनै पनि एउटा छेउबाट अर्को छेउ जाने बेलामा केन्द्रमा भएर जान्छ, छोएर जान्छ। वृत्तको जीवाले चाहिँ एउटा कुनाबाट अर्को कुना, मतलब एउटा भागबाट अर्को कुना जाँदाखेरि चाहिँ यहाँ केन्द्रबिन्दुलाई छुनु पर्दैन, या त यताबाट पनि जान सक्छ होइन, यसलाई काटिदिने हो भने यस्तो पनि जान सक्छ, तर केन्द्रबिन्दुलाई छुँदैन। फरक जीवामा के रहेछ त? केन्द्रबिन्दुलाई छुँदो रहन्छ है। वृत्तको परिधि, वृत्तको परिधि भने यो वृत्त छ, परिधि भनेको के हो त? मान्नुहोस् यहाँबाट सुरु भएको छ भने पुरै चारैतिरको भागलाई के भन्छौँ? परिधि भन्छौँ। वृत्तको अर्धव्यास भनेको के हो? रेडियस। रेडियस भनेको केन्द्रबिन्दुबाट तलतिर आएको, या त केन्द्रबिन्दुबाट के त माथितिर गएको, या त केन्द्रबिन्दुबाट जता पनि जान सक्छ, एउटा मात्रै सिधा रेखा गयो भने त्यसलाई हामी के भन्छौँ? वृत्तको अर्धव्यास। अर्ध भनेको के हो त? आधा हो नि त है। अर्ध भनेको के हो? अब हेर्नुहोस्, वृत्तको व्यास यहाँदेखि यहाँसम्म पुरा थियो भने अर्धव्यास भनेपछि यो केन्द्रबिन्दुबाट आधा मात्रै भयो है। यसरी चाहिँ मैले एउटा बुझाएँ। अब लजिकले कसरी बुझ्ने त? अब विशेष ध्यान दिनुहोस् है। अर्धव्यास, सेमी सर्कल, यो त हेरे थाहा पाइहाल्छौँ हामीले, भन्नु परेन। सेमी भन्ने बित्तिकै सेमीको लजिक कोडिङ भाषा के बुझ्नुहोस् भने सेमी भनेको हामीले सेमी फाइनल भनेको थियौँ, यो भनेको आधा, सबै खेल सकिएर अब लास्ट खेल रहेको छ, त्यसलाई आधा खेल भन्छौँ नि त। सेमी फाइनल भनेको आधा सम्झिन्छौँ। जस्तै सेमिस्टर प्रणाली भन्छौँ नि, डिग्री पढ्दैछौँ सेमिस्टर प्रणाली भन्छौँ, 6-6 महिनामा सेमी सेमी भन्छौँ नि त, हो त्यसरी चाहिँ हामी बुझ्छौँ है। क्षेत्रक भनेर कसरी बुझ्छौँ भनेपछि यो एउटा पुरै चित्र छ, एउटा गोलो छ, वृत्तको क्षेत्रक। अब वृत्तको क्षेत्र भने त एउटा क्षेत्र मात्रै, यहाँ त धेरैवटा क्षेत्रफल त हामीलाई निकाल्न आउँछ, धेरै किसिमका क्षेत्र हुन्छन्, तर त्यो मध्येमा एउटा कुनालाई मात्रै यस्तोलाई हामी के सम्झिन्छौँ? क्षेत्रक भनेर सम्झिन्छौँ। अब यसलाई सेक्टर भनौँ। मानौ एउटा गोलो यहाँनिर यस्तो चित्र छ हो, यहाँनिर एउटा सेक्टर छ, यहाँनिर एउटा सेक्टर छ, यहाँनिर एउटा सेक्टर, यहाँ गाई छ, यहाँ कुखुरा छ, यहाँ चल्ला छ, यहाँ हाँस छ भने प्रत्येक सेक्टर सेक्टरमा गाई, कुखुरा, चल्ला, हाँस छ। त्यस्तै गरेर हामी सेक्टरबाट पनि के सम्झिन्छौँ त? एउटा मात्रै सेक्टर भनेर यसरी सेक्टर सम्झिन्छौँ। दुई तरिका लजिक लाग्ने भयो। क्षेत्रक भन्ने शब्दलाई क्षेत्रफलको आधारमा एउटा कुनै पनि वर्ग होस् या सर्कल होस्, त्यसमा एउटा सानो क्षेत्र पनि सम्झिन्छौँ। सेक्टर भनेर सम्झ्यौँ भने हामी विभिन्न सेक्टरको एउटा सर्कलभित्र विभिन्न सेक्टरका गाई बस्तु बाउहरू छन् भनेर चाहिँ सम्झिन्छौँ, याद गर्छौँ है। वृत्तको व्यास डायमिटर भनेको अब बुझ्नुहोस्, घडीको त डायल हुन्छ, डाईबाट डायल, डाईबाट डाई भन्छ नि, डाईबाट घडीको सुईहरू त कहिलेकाहीँ यस्तो दिशामा त हुन्छ नि त, हो, तलमाथि सिधा पनि भएको हुन्छ सुईहरू, घन्टा सुई र मिनट सुई भने त्यसलाई त्यो घन्टा सुई र मिनट सुईलाई हामीले डाई सम्झिन्छौँ क्या। डाई भनेर के सम्झिन्छौँ? डायलमा डाई सम्झिन्छौँ। बल्ल मात्रै डायमिटर भनेको के हो त? घडीको घन्टा सुई र मिनट सुई सिधा भएको हुन्छ, त्यसलाई हामी डायमिटर भनेर सम्झिन्छौँ। अब हामी यो वर्ड डायमिटर भनेर त अर्ध वृत्तको व्यास हो। अब व्यास भनेपछि त बुझिसकेका छौँ हामीले कि यहाँदेखि यहाँसम्म, मतलब एउटा कुनाबाट अर्को कुना जाओस् तर केन्द्रलाई छोएर जाओस् भन्ने बुझ्छौँ। अब कड भन्छौँ, कड CHORD कड भन्छौँ नि। कड भनेको एक किसिमले दही सम्झिनुहोस्। दही कहाँ लागेको हुन्छ? जिब्रामा लागेको हुन्छ। जब जिब्रामा लाग्छ, जिब्रामा लागिसकेपछि यहाँ पनि जिबा भनेको के त? जिब्रो, लगभग जिब्रो जस्तै बन्छ, भन्छै बन्दैन। मान्नुहोस् हामीले सानो छँदाखेरि यो डायमिटर भयो भने यस्तो गराइदियौँ भने हाम्रो यो जिब्रो भएन त, होइन? यहाँनिर आँखाहरू छ भन्ने बुझायौँ भने, यहाँनिर नाकहरू छ, यहाँ आँखा छ भने जिबा भन्ने बित्तिकै जिब्रो, कड भनेको जिबा, यो जिब्रोबाट यो नेपाली सम्झिने जिबा, कड भनेको दही, दही कहाँ लागेको हुन्छ? जिबा भनेको जिब्रोमा लागेको हुन्छ। यसरी चाहिँ हामी याद गर्न सक्छौँ। जबसम्म यो मेमोराइज टेक्निकमा यस्तो लजिकहरू लगाइन तबसम्म तपाईँको दिमागमा धेरै प्रेसर पर्छ, तपाईँ पढ्न सक्नुहुन्न, तपाईँका बच्चा बच्चीले बुझ्न पनि सक्दैन, पढ्न सक्दैन। हामी त ल लयमा कहानी कहानीमा रोमान्टिक तरिकाले सिकाइदिने हो है। ल हेर्नुहोस्, डायमिटर भने कसरी सम्झिने? घडीको डायलमा तल र माथि घन्टा सुई सिधा हुन्छ, त्यसलाई हामी के सम्झिन्छौँ? डायमिटर सम्झिन्छौँ। अब हेर्नुहोस्, डायमिटर व्यास भनेको छ नि त होइन? व्यास भनेको के हो? लामो धर्का हो भनेर बुझ्नु पर्यो। व्यास भनेको के हो? लामो धर्का हो भनेर बुझ्नुहोस्। क्षेत्रबाट के सम्झिने? क्षेत्रफल सम्झिने। कुनै पनि एउटा गोलो फिल्डमा एउटा सानो क्षेत्रफल छ भने सम्झिने क्षेत्र भन्ने शब्दलाई। सेक्टर भनेको त्यो गोलो फिल्डमा धेरै किसिमका सेक्टरहरू छन् जहाँ वस्तु भावहरू क्षेत्र क्षेत्र अनुसार राखेको छ, सेक्टर सेक्टर अनुसार छुट्याइएको छ भन्ने बुझ्छौँ है। अब वृत्तको परिधि सर्कमफेरेन्स भन्छ है। अब हेर्नुहोस्, सर्कम भनेको छ, सर्कम भनेको त सर्कल हो भने सम्झिनुहोस् चारैतिर। वृत्तको परिधि, परिधि भनेको छ यो चारैतिर परेवाहरू के रहेछन् त, यो चौरमा परेवाहरू बसिराखेका रहेछन्। यसको मतलब एउटा हामीले त सर्कल च्याप्टर पढ्दैछौँ, सर्कल त जहिले पनि गोलो होला भन्ने बुझ्नुहोस्, चाहे पैसा होस्, कोइन सिक्का होस्, चाहे चौर होस्, एउटा गोलो होला भन्ने कुरो त वृत्तलाई त सबैलाई थाहा छ। परिधि भनेको त्यो चौरभित्रमा के रहेछन् त, चारैतिर परेवाहरू बसिरहेका रहेछन् त्यो चौरको रेखामा। सर्कल भनेको के हो त, सर्कल भने त गोलो हो, भनेपछि परेवाहरू चारैतिर गोलो आकारमा बसेका रहेछन्, जसलाई हामी परिधि भन्छौँ या त सर्कल भन्छौँ, सर्कमफेरेन्स भनेर भन्छौँ है। यसरी चाहिँ हामी परिधिको याद गर्छौँ। अर्ध व्यास हेर्नुहोस्, पुरा व्यास भनेको डायमिटर हो, डायमिटर घडीको यस्तो हुन्छ। अर्ध व्यास भनेपछि आधा। ल घडीको तिनवटै सुई मान्नुहोस्, तिनवटै सुई एउटै ठाउँमा खप्टिए भने, ओभरल्यापिङ भयो भने के हुन्छ, त्यसलाई रेडियस भन्छौँ। रेड, अब हेर्नुहोस् रेडियस भन्ने सम्झिनु पर्यो, रेड हुन्छ के मतलब तिनैवटै ठाउँमा चाहिँ खप्पियो भने हामी त्यसलाई के भन्छौँ, रेड भयो भन्छौँ। जस्तो क्याप्चर भयो हामीले रेड गऱ्यौँ भन्छौँ नि त, त्यसले गर्दा रेडियसबाट हामी के सम्झिन्छौँ, रेड भएका छन्। कस्तो त, तिनवटै सुईहरू के छन्, एउटै ठाउँमा रेड भएका छन्, रातो भयो। अब तिनवटै सुईहरू खप्टिए भने त के हुन्छ, पक्कै पनि त्यहाँ त केही न केही त होला। भनेपछि के हुने रहेछन्, तिनीहरू रातो हुँदो रहेछन्। रातो भनेको रेड, रेड भयो कि तिनवटै रेड हुँदो रहेछन् है। अब वृत्तको केन्द्र भनेको सेन्टर भनेको बिचको भाग। यस्तो लजिक लाएर यसो ट्रिक लाएर पढ्ने हो भने मात्रै वृत्तको केन्द्र भनेको बिच, यसलाई सेन्टर, वृत्तको अर्ध व्यास, अर्ध भनेको आधा, व्यास भनेको त अब पुरा भएको, यसलाई चाहिँ रेडियस भन्ने रहेछ। रेडियस भनेको कसरी सम्झिने, तिनवटै सुईहरू एउटैमा छ भने रेडहरू भयो भन्ने सम्झिने। परिधि भनेको परेवा, सर्कमफेरेन्स भन्छ सर्कलमा चारैतिर बसेका छन्। जिबो भनेको जिब्बा भनेको जिब्रो, कड भनेको दही लागेको, जिब्रोमा कड माने दही हुन्छ, दही लागेको। व्यास भनेको डायमिटर, डायमिटर भनेको के त, घडीको डायलमा के छ, घन्टा सुई र मिनट सुई सिधा भएको सम्झिने, त्यसलाई डायमिटर भन्छौँ, जुन कि एउटा बिन्दुबाट अर्को बिन्दुसम्म पुगेको तर सेन्टरलाई छोएर पुगेको। क्षेत्र भनेको के हो, क्षेत्रफल हो, जहाँ एउटा सर्कल एउटा चौरमा एउटा क्षेत्र मात्रै छ। सेक्टर भनेर सम्झिन्छौँ, जो कि एउटा विभिन्न किसिमका सेक्टर छन् भनेर सम्झिन्छौँ। अर्धव्यास भनेको आधा। जब हामी इमेजिनेसन गर्छौँ, कल्पना गर्छौँ, बल्ल मात्रै पढेका कुरा बुझ्छौँ है। जब हामी कल्पना गर्दैनौँ, सुत्दा उठ्दा घुम्दा खाँदा सम्झिँदैनौँ, पढाएको कुरालाई सम्झिँदैनौँ, सम्झिने ट्रिकलाई चाहिँ दिमागलाई चाहिँ सम्झिनेतिर लगाउँदैनौँ, तबसम्म हामी बुझ्दैनौँ। त्यसले गर्दा इमेजिनेसन पावर भनेकै धेरै शक्तिशाली हुन्छ। जब एकपटक इमेजिनेसन गर्नुहुन्छ अटोमेटिक त्यो बुझिहाल्छ, त्यसलाई बुक पल्टाउनै पर्दैन। जब बुक पल्टाउनुहुन्छ तपाईँ दिमागलाई अब सम्झिनेतिर लैजानुहुन्छ कि कसरी यसलाई याद गर्न सकिन्छ, सरले त यसरी याद गर्न सकिन्छ भन्नुभएको थियो। एउटा मात्रै अक्षर पबाट मात्रै परेवा भन्ने सम्झिनु भने परेवा चौरमा हुन्छ, यसको मतलब सर्कलमा बसेको हुन्छ, यसको मतलब सर्कमफेरेन्स भनिन्छ भन्ने कुरा याद हुन्छ। त्यसरी चाहिँ कोडिङ हुन्छ। हवस् त, धन्यवाद।